अस्ति नै ऊ परदेखि यहाँसम्म चाहिँ रोप्यौँ, अनि त्यसपछि यहाँनिर पनि थोरै रोप्यौँ, अनि यो घर माथिल्लो घर नि आमाले रोप्नुभयो।
झार चाहिँ बुढीले सराम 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 काट्दैछ।
Hello everyone, welcome back new video. So सबैजना आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदम आराम कुशलै छौँ। अनि आज चाहिँ दिउँसोको 11 बजीदेखि भिडियो सुरु गरिरहेको छु हजुरहरू सामु ल्याउनुको लागि। अनि भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। सो आजको भिडियो चाहिँ यस्तै घरायसी कामहरू गरेको आउनेछ। काम चाहिँ आज बिउहरू उखाल्नु पर्ने छ कोदोको। भोलि चाहिँ खेतालाहरू छ दुई तिनजना, अनि आज बुनु र म बिउहरू उखाल्नेछौँ। अनि आमा चाहिँ फोक्टा रोप्नुहुने अरे, हात अलिक दुख्छ भनेर अनि आमा चाहिँ रोप्नुहुने अरे। अनि बुढो चाहिँ सुँगुरलाई चारो काट्नु जानुहुन्छ, भाइ चाहिँ माथि अलिकति खनेर आमा रोप्ने ठाउँमा खनेर आउनुहुन्छ, अनि आएर घाँसहरू काट्नुहुन्छ। अनि बुनु र म चाहिँ बिउ उखाल्छौँ, अनि बुढो चारोहरू काटेर आएर पकाउनुहुन्छ। सो यस्तो यस्तो भिडियो आउनेछ, हजुरहरूले माया साथ सपोर्ट गरिदिनु होला। अन्तिमसम्म हेरेर भिडियोलाई मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अनि भिडियो चाहिँ स्किप नगरी फुल वाच हेरिदिनु होला है त। हामी चाहिँ एकै ठाउँमा बसेर भिडियो सुरु गरिरहेको छौँ, भित्र बसेर। भित्र चाहिँ किन भिडियो सुरु गरिरहेको छौँ भने एकदमै सुनसान हुन्छ कि, ढोका बन्द गरेपछि खासै आवाज पनि सुनिँदैन, एकदम खुल्ला आवाजहरू आउँदैन। त्यही भएर हामी दुईजना नै बसेर भिडियो सुरु गरिरहेको छौँ। अनि यता बुढो हुनुहुन्छ, अनि बुढोको भनाइ राख्नुहोस् हजुरहरू दर्शकलाई के के।
मेरो भनाइ भनेको चाहिँ खासै केही पनि छैन, सबै भन्ने कुराहरू बुढीले भनिहालेको छ। हजुरहरूलाई सुझावहरू सल्लाहहरू दिइसकिरहेको छ आज के गरिदिँदैछ भनेर। अब मेरो भनाइ भनेको अब खासै केही छैन। अब भनेको चाहिँ हामी कामतिरै जान्छौँ। अहिले चाहिँ पानी रहिरहेको छ, पानी रहेको बेला हामी कामहरू पनि गर्नुपर्ने हुन्छ। पानी परेको परेकै छ, अनि अब बर्खा त अब मध्य नै बर्खा लागिरहेको छ। अहिले असारको दिन हो, अनि असारको दिनमा चाहिँ पानीहरू अब परिहाल्छ बर्खामा। त्यही भएर पानी रहेको बेला अब हामी चाहिँ कामतिर नै जान्छौँ। बाहिर चाहिँ एकदमै हल्ला छ, खासै यहाँले चाहिँ सुनिएको छैन होला। अब गएर बुढीले बाहिरैतिर देखाउँदै कामतिर जान्छ। हाम्रो काम भनेको चाहिँ फाल्टो फाल्टै छ है त। म चाहिँ सुँगुर चारो खोज्नु जान्छु र लिएर सुँगुर चारो पकाउँछु। बहिनी र बुढी चाहिँ बिउ खेल्नु जान्छ, भोलि खेताला आउँछ। अनि पानी पनि रहिरहेको छ। अब चाहिँ भोलि पानी पऱ्यो भने हामी रोप्दैनौँ, पानी परेन भने चाहिँ रोप्छौँ है त।
अब चाहिँ हामी कामतर्फतिर नै लाग्छौँ है त। अब जाँदा जाँदै थोरै हजुरलाई देखाउनेछु बाटोतिर, त्यसपछि चाहिँ माथि बिउबारीमा पुगेपछि नै देखाउनेछौँ है त। ल हामी चाहिँ हिँडी पनि सकिरहेको छौँ, बुनु भाइ म जाँदैछौँ। अनि बुढो चाहिँ सुँगुर चारो लगाएर जानुहुन्छ। अनि म चाहिँ यहाँनिर छाता नै बोकिरहेको छु, अलिक ठुलो पानी पऱ्यो भने चाहिँ आइन्छ घरतिरै। अनि अलिक सिमसिम पानी पऱ्यो भने चाहिँ भिडियो गर्नु पनि सजिलो हुन्छ नि त, छाता ओह्रायो अनि भिडियो गऱ्यो। सो अनि हामी चाहिँ जाँदैछौँ है त। त्यो अस्ति नै ऊ परदेखि यहाँसम्म चाहिँ रोप्यौँ, अनि त्यसपछि यहाँनिर पनि थोरै रोप्यौँ, अनि यो घर माथिल्लो घर नि आमाले रोप्नुभयो। अनि अस्ति चाहिँ त्यहाँ परनिर ल्याउँदा ल्याउँदै पानी परिरहेको थियो, अनि फेरि एकछिन पछि रह्यो, अनि रहेपछि हामी चाहिँ फेरि आयौँ। अलिअलि सिमसिम पानीमा भए पनि रोप्यौँ यति। अनि यतातिर अनि यो घर चाहिँ आमाले रोप्नु भएको यतातिर हुन्छ। बुनु भाइ आमा पर खन्दै हुनुहुन्छ, अब भाइले खन्नुहुन्छ, आमा चाहिँ रोप्नुहुन्छ, बुनु म चाहिँ बिउ खाल्नेछौँ। यहाँनिर भाइले चाहिँ खन्नु पनि सुरु गरिसक्नु भइरहेछ है। भाइले चाहिँ पुरै कपाल बाँध्नु पठायो त्यहाँनिर।
2 दिन हुन्छ फोटो पाउँछ। मसिनो बिउ छ।
हामी चाहिँ बिउबारीमा पनि निस्किसकिरहेको छौँ। अनि यस्तो पारेर छोड्दै छोड्दै जाँदैछौँ अलिअलि। यो चाहिँ जरुवा छोडेको। अनि यता अलिक मसिनो मसिनो चाहिँ उखाल्दै छैन, त्योतिर कहीँ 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 छोडिरहेको छ। यहाँ चाहिँ अलिक ठुलै छ। अब यहाँदेखि उखाल्दै उखाल्दै जानुपर्ने छ। अब कति उखालिन्छ, अब चाहिँ हामी उखाल्नु सुरु गर्छौँ है त। यहाँनिर उखाल्नु पनि सुरु गरिसकिरहेको छौँ है हामीले चाहिँ।
बिउबारीको छेउछेउ घाँस काट्नु हुँदैछ है। यहाँनिर देख्न सक्नुहुन्छ। ल, यहाँनिर आपाले पनि उखाल्नु हुँदै रहेछ बिउ चाहिँ। हजुरहरूलाई थोरै देखाउँ भनेर म यता वल्लो छुवाइरहेको छु। यहाँनिर उखाल्नु हुँदै रहेछ।
बिउै मसिनो छ, अल्छी लाग्दो। बिजन खेताला थियो भोलि। बिउै पुरा मुस्किल। झार उस्तै फेरि पलाइदिएको छ।
झार चाहिँ निकै पलाएर छ है त पहिलेभन्दा चाहिँ। पहिले चाहिँ यता खासै थिएन, अलिक उताभन्दा उस्तै पलाइसकेछ छिट्टो एकदम। अलिक निकै अगाडि नै गोडेको, त्यही भएर पनि होला।
यसरी छेउछेउमा राख्नु रहेछ आपाले। हामी चाहिँ छेउछेउमा यहाँनिर भटसहरू पनि रोपेको छ। पर छ डोको चाहिँ त्यहाँ बुन्नुहुन्छ, म त्यहाँ भित्तामा उखाल्दैछु। बिउ चाहिँ भर्खर यति उखालिँदैछ। ल हाम्रोतिर चाहिँ ठ्याक्क 3 बज्नु लागिरहेको, 2:53 भयो। त्यतिसम्म चाहिँ कति 70 मुठा उखालेछौँ दुईजनाले। आपाले चाहिँ कति उखाल्नुभयो त, 10-12 मुठा उखाल्नुभयो होला। अनि पानी पर्नु थालिरहेछ हाम्रोतिर चाहिँ, हेर्नुहोस् न। ओ पारिबाट अलिक अझै ठुलो पानी आउँदैछ, यता चाहिँ अलिक मसिनो मसिनो आउँदैछ। खासै पानी आएको चाहिँ देखिँदैन रहेछ, एकदम पानी परिरहेछ यता। त्यस्तै छ। अब चाहिँ हामी घर जानेछौँ। अनि अब घर गएर के काम गर्नेछौँ सो हजुरहरूलाई देखाउनेछौँ। मकैहरू मगाउँछु मलाई सायद। अनि बुढो पनि आइसक्नुभयो होला, चारो पकाउनु हुँदै होला। बुढो चाहिँ बिउ अलिकति लिएर तल पुगिसक्नु भइसक्यो। अब म पनि जान्छु। अनि अब यहाँनिर घाँस काट्नु हुँदैछ, अब आपा नि जानुहुन्छ घरतिर। यति उखाल्नु है त बिउ चाहिँ हामीले, अब त्यति बाँकी छ। आधीभन्दा अलिक थोर छ, आधीभन्दा निकै थोर छ यहाँ परदेखि लिएको। अब चाहिँ हामी घर जान्छौँ है त। म चाहिँ यहाँ छाता लिएर आएको छु। ठुलो पानी आयो भने त अलिक ल्याफ्ने हुन्छ नि त, त्यही भएर फोन पनि भिज्छ भनेर छाता लिएर आएको थिएँ, स्ट्यान्ड पनि लिएर आएको थिएँ। अब चाहिँ हामी घर जाँदैछौँ है त। म चाहिँ पुरै छाता ओढेर हिँड्दैछु, पानी पऱ्यो नि त, त्यही भएर। हाम्रो छाता ओढेर हिँड्नुहुन्छ मेलोतिर नि भन्नुहुन्छ होला। हाम्रोमा चाहिँ उयो लिएकै छैन कि प्लास्टिकहरू, त्यही भएर पानी आउँदा पनि खासै कामै गर्नु पाइँदैन। मसिनो मसिनो पानी आउँदा त काम गर्दा हुन्छ प्लास्टिक ओढेर पनि, ठुलो पानी आउँदा त अब अलिक सजिँदैन नि। त्यही भएर जाँदैछौँ हामी। अब छाता ओढेर काम गर्नु पनि अप्ठ्यारो हुन्छ नि त, त्यही भएर। हजुर यस्तो अप्ठ्यारो छ क्या ठाउँ, यस्तो चिप्लो छ कि अचेल बाटो। हामी चाहिँ अब त्यति रोपिसकिरहेको छौँ। अब बाँकी कति गरा चाहिँ 1 गरा, 2 गरा, 3 गरा, 4 गरा, 5 गरा छ, वारपार छ। हो त्यहाँनिर रोप्नु हुँदैछ आमा चाहिँ। अब आमा पनि जानुहुन्छ त्यहाँ, त्यति खनेको रोपिसकेर अब हामी पनि जानेछौँ। अनि अब चट्टसँग गएर खाना पनि आज बेलुका चाहिँ तल निश्चल भाइ र मिसमा देउरानीकोमा पकाउनु हुने अरे, त्यही भएर खाना पनि पकाइँदैन। अब यस्तो के काम गरिन्छ थोरै हजुरहरूलाई देखाउने छु। यहाँनिर हिजो यति खन्नु भएछ म, यहाँ चाहिँ हिजो यति खन्नु भएछ। त्यतातिर चाहिँ पुरै मकैहरू छ, उतातिर उतातिर सब त्यता हुनुहुन्छ, यति छ बारी यहाँ। ओ तल आमा पनि हुनुहुँदो रहेछ, बिउ पर्नु हुँदो रहेछ। पानी पनि एकदम परेको परेछ। यहाँनिर हजुरहरूलाई थोरै आमाले रोपेको नि देखाउने छु है। यहाँनिर रोप्नु हुँदैछ।
यहाँनिर आमाले पनि बिउ गोड्नु हुँदै रहेछ है। झार चाहिँ एकदम पलाएको रहेछ। ल, म चाहिँ घर पनि आइसकिरहेको छु। अनि यहाँनिर बुढोले पिँडालुको गाभा चारो पकाउनु हुँदै रहेछ। अनि हात खुट्टा धोइसक्यो। यहाँनिर खाट्नु हुँदै रहेछ।
धुवा पनि धेरै हुँदैछ। चारो चाहिँ मैले यो फर्स्ट टाइम पकाउँदैछु यसपालिको। यो पिँडालुको गाभा हुन्छ। सुँगुरले कतिको खान्छ अब हेरौँ। मजाले पाक्छ पाक्नु चाहिँ।
मेरो पैसा भिजेछ।
पैसा पनि बढेको रहेछ। पैसा भिजेछ, च्यातिएन च्यातिएन त। सुकाएर मात्रै खोल, च्यातिने रहेछ। च्यातिएन च्यातिएन।
अब नाच्छ।
यस्तो खालको त धेरै रहेछ है। यहाँ एउटा, त्यहाँ एउटा, यहाँ लगाइराखेको छ एउटा, टन्नै रहेछ त। कपडा चाहिँ सेतो बनाइरहेछ धोएर बुढीले यहाँनिर।
खासै मैला भइजान्छ गाह्रो स्कुलले।
मैला चाहिँ खासै छैन के र भन्दा पनि यो फ्रिज मात्र सेतो हो, भित्रभित्र त मैला टन्नै छ। मजाले धुँदैछ है कपडाहरू चाहिँ चट्ट पारेर। यता भाउजू साइला भाइ पनि यहाँ निक्लिराखेको छ,
फ्यामिली भ्लगको सुटिङ हेर्दै हुँदो रहेछ हाम्रो भाइले चाहिँ।
हाँस्नु हुँदैछ हो भाउजू।
म पनि यसो आएको
यहाँ भाइ पनि आइपुगेछ।
फ्यामिली भ्लग होइन, फ्यामिलीहरू के गर्दैछ त भनेर आएको।
फ्यामिलीहरू लुगा धुने कोही कोही नानी बोकेर, अनि ऊ पर तिनजना चाहिँ कोही कपाल बाँध्ने कोही छाता ओढ्ने छ। के हो?
उति राख, उति राख ल। बुढीले यहाँनिर धोइराखेको छ कपडाहरू चाहिँ। झार चाहिँ बुढीले सराम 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 काट्दैछ मजाले। कस्तो कलकलाउँदो खालको, कलिलो खालको रहेछ यो झार चाहिँ, यसरी काट्दैछ। ल है त, यति भइसकेको छ। अनि यहाँनिर छ हो यताको काट्छ होला बुढीले चाहिँ। ल अब चाहिँ लगभग बुढीले त्यति पनि काटिसक्यो। अनि यता चाहिँ खासै छैन रहेछ, अलिअलि रहेछ, त्यो पनि मसिनो। अब चाहिँ हामी भिडियोहरू पनि सकिदिनु पर्ने हुन्छ। अहिले चाहिँ हामी भिडियोको अन्तिममा छौँ है त। अनि म चाहिँ यता छु, यता बसेर भिडियो गरिरहेको छु। हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरूसम्म। अर्को भिडियोमा भेटौँ है त। आजको भिडियो चाहिँ यति नै। हस् त, धन्यवाद, बाई बाई।